तपाईँले त्यो चाइना र भारतलाई भन्नको लागि लिपुलेख मेरो हो भन्नलाई त्यहाँ जानु पर्दैन क्या, त्यो तपाईँकै देश हो नि। तपाईँले मेरो आमालाई मेरो आमा भन्न त अरूले भनिदिनुपर्छ। आफ्नो आमालाई जसले अतिक्रमण गरिरहेछ, यो चाहिँ म डिप्लोमेटिक कुरा हुन्छ। तपाईँको इज्जतमा कुरा आइसकेपछि डिप्लोमेसी हुन्छ, त्यसको लागि युद्ध लड्न जानु न। यो कुटनीति सुटनीति भन्ने कुरा चाहिँ नि त्यो कमजोर मान्छेका शब्दहरू हुन्। तपाईँले हो कुटनीति गर्नुहुन्थ्यो भने अहिले तपाईँले भारतसँग गएर त्यो हात मिलाउने हो, चोचो मोचो मिलाउने हो, ए तैँले त मेरो यस्तो खाइस् भनेर भन्ने होइन, भन्न सक्नुहुन्छ। स्टेटमेन्टमा दिएँ, स्टेटमेन्टमा आएन, उहाँले भन्नुभएकै छैन। डराउनुहुन्छ, काँप्छन् तिनीहरू। किन काँप्छन्? खाएको छन्। अनि उनीहरूले त कुन कहाँ उभिएको छ भने सबै थाहा छ क्या भारतलाई र चाइनालाई, त्यसैले बोल्नै सक्दैनन्।
अन्य
उहाँ मोदीले सम्मान गर्यो भनेर हुन्छ, तर म भन्दो होला त्यो भिडियोमा साउन्ड आउँदैन हेर्नु, तँ भन्दो होला नि, के थाहा त। म 100% स्योर छु, 100% स्योर छु कि त्यहाँ उहाँलाई गाली गर्यो होला बरु एक दुईवटा, तँ यसो नगर भनेर। तपाईँको इज्जत लुटिरहेछ, इज्जत लुट्दाखेरि ठुलो कार्पेटमा तपाईँलाई राखेर खाना दियो, ओहो सुनको थालमा दियो भनेर तपाईँ रमाउनुहुन्छ भने त्यो त मान्छेको आफ्नो पर्सनल कुरा हो। त्यो चुच्ची नक्सा मेरो भन्ने छ भने तपाईँलाई त्यो रेड कार्पेटले चाहिँ पोल्छ, पोल्नुपर्ने हो, पोल्छ नै। केपी शर्मा ओली नेपालको प्रधानमन्त्री, म सम्मान गर्छु, तर उहाँ चाहिँ एकदम मै हुँ प्रधानमन्त्री हुँ भनेर त्यहाँ इज्जत दिन्छ, अनि त्यो दिया हो भनेर चाहिँ त्यो म चाहिँ एक्सपेक्ट गर्दिनँ। त्यो बिक्री हुने कुराको चाहिँ कुनै भ्यालु हुँदैन क्या वर्ल्डमा। उहाँले चाइनालाई मैले रिझाएँ, अब अमेरिकालाई म छोड्छु भनेर उहाँको त कल्पनै नगरे हुन्छ। उहाँले सबैलाई रिझाउनै पर्छ। अब भिडियो चाहिँ त्यो सार्वजनिक गर्नु पऱ्यो, त्यहाँ एक दुई हान्छन् कि के थाहा हामीलाई, हेर्नुहोस् थाहा हुँदैन। त्यहाँ कुनै सम्मान उमान हुँदैन। त्यो उत्पत्ति हेर्नु पऱ्यो नि, उत्पत्ति नै त्यस्तो छैन यिनीहरूको। त्यो त उत्पत्ति हुनुलाई त्यो राष्ट्रवादी उत्पत्ति हुने यतिकै हुन्छ, एउटा बार्गेनिङ गर्ने बाहेक केही पनि छैन। जोसँग सार्वभौम सत्ता हुन्छ त्योसँग अहमता हुन्छ, त्योसँग शक्ति हुन्छ, त्योसँग वैभव हुन्छ, युद्ध लड्न सक्ने। चुच्चे नक्सा मेरो भन्ने थियो। तपाईँलाई जब जुन दिन थाहा हुन्छ कि यो सबै मेरो भन्ने, यहाँको विचारधारा पनि मेरो, इन्डिया र चाइना भने उहाँको ऐना हो। यसो ओलीले हेर्दाखेरि पनि, देउवाले हेर्दा पनि आफ्नो ऐना देखिन्छ, त्यहाँ सबै देखिन्छ। अनि उहाँले बोल्नै सक्दैन क्या, बोल्ने अर्थै आउँदैन। बरु त्यो खाली खुट्टा गयो हुन्थ्यो उहाँ, तिमीहरूले मेरो यस्तो गर्यौ भनेर मलाई यदि तिमीहरू इरिटेसन हो, तिमीहरू त मलाई अनुहार हेर्न मन छैन भनेर बरु कालो मुसो दलेर गयो हुन्थ्यो तिमीहरू इज्जत नगर्नलाई। ए गरेर रेड कार्पेटमा गएर यत्रो ठाउँमा हात मिलाउनु भयो, क्यामेराले भ्याच्च भ्याच्च खिचिरहेछ, त्यो इज्जत हुने कुरा चाहिँ होइन। उहाँको हैसियत छ नि जुन अहिले नेपालमा जसरी उहाँले हैसियत बनाउनु भएको छ, जसरी यो राजनीतिको कोरिडोर बनाउनु भएको छ, त्यो कहाँबाट पाउनु भएको छ पावर शक्ति, त्यो सबैलाई थाहा छ। उहाँले कसरी राजनीतिको प्रयोग गरेर देशलाई कुन स्थितिमा पुगाउनु भएको छ, देशलाई कति ऋणमा डुबाउनु भएको छ, त्यो चाइनालाई थाहा छैन भन्ने छैन, त्यो भारतलाई थाहा छैन भन्ने छैन। उहाँले राजनीति कसरी गरेर उहाँले आफ्नो सत्तामा कसरी टिक्नु भएको छ भन्ने त्यो कुरा चाइना र भारतलाई थाहा नभएको होइन।
अहिले पछिल्लो समयमा
सुन्नु न, त्यो कुरा थाहा भएको चाइना र भारतले उहाँलाई ठुलो इज्जत दिन्छ, गोप्य रूपमा बस्दाखेरि त्यो स्टेटमेन्टमा आएन भने प्रश्नै छोड्दिनँ। त्यो उसले उहाँलाई त पहिलेदेखि चिनिएको छ क्या, उसले त्यहाँ बोलायो, उहाँलाई प्रयोग गरे हो, त्यो त चिन्दैन र हामीले चिनेका छौँ, सबैले चिन्छ संसारभरिका। मोदी र सी जिनपिङले चिन्दैन, चिन्दैन, चिनिरहेछ नि।
तर इज्जत गर्यो भनेर अहिले त नेपालभित्र हेर्नुहोस् त, एमालेको कार्यकर्ता झोलेहरूले अहिले कति चर्चा गरेका छन्।
त्यो भन्नलाई होइन, अब त्यो गरेका छन् भनेर उहाँहरूले आफ्नो, अब तपाईँले शब्द प्रयोग गरिहाल्नुभयो, त्यो शब्द उहाँहरूले चर्चा गर्दैमा केही चर्चा हुने होइन, होइन। तर त्यो उहाँलाई आफ्नै मनभित्र त्यो इन्लाइटमेन्ट हुने कुरा हो। मलाई कस्तो रूपमा हेरेका छन् भने उहाँलाई आफै थाहा होला। त्यहाँ हेर्नु, मैले त भिडियोहरू अलिअलि हेर्न पाइयो हामीले पनि, कस्तो गेस्चर त्यो उहाँ हिँड्दाखेरि अरूहरू इन्टरनेसनल अरू राष्ट्रका नेताहरूले कसरी उहाँलाई रेस्पोन्स गरे, त्यो त भिडियोले देखाइरहेछ नि।
हो
त्यो त हामीले भिजुअल हेऱ्यौँ, कस्तो उहाँको ऊ छ त, कद रहेछ त अन्तर्राष्ट्रिय समुदायमा उहाँको कद के रहेछ भन्ने कुरा त्यो भिडियोले पनि बताउँछ। उहाँ वान टु वान मिटिङ गऱ्यो होला, किन गऱ्यो होला हेर्नु। अहिले चाहिँ नि पोलराइज भइरहेछ विश्व, एउटा अमेरिका खेमातिर गइरहेछ, युरोप अमेरिका र ट्रम्पको खेमा एकातिर, युरोपहरूको एकातिर खेमा होइन, एउटा चाहिँ अब पुटिन चाइना, अब यो ठुल्ठुलो शक्तिमा एउटा युज भएको जस्तो देख्छु म, अरू त देख्दिनँ।
हो हो।
त्यो उहाँहरूको चर्चा परिचर्चा भन्ने होइन छ, मिडियाहरूमा उहाँको हात छ, उहाँको फोटो होला, उहाँहरूको जय जयकार होला, तर त्यसले चाहिँ नि उहाँको अब हाम्रो कदमाथि भयो भन्ने त्यो चाहिँ नि होइन, बिल्कुलै होइन।
तर केपी शर्मा ओली चाहिँ आफू राष्ट्रवादी नेता बन्छु, चाइना जान्छु, लिपुलेख कालापानीको कुरा उठाउँछु, अनि देशको विश्वका ठुला ठुला देशका राष्ट्रपतिहरू प्रधानमन्त्रीहरूसँग फोटो खिच्छु भनेर जानुभएको थियो।
होइन, त्यो उहाँले भनेर के हुन्छ, उहाँले खोइ अब हामीले पढ्ने किताबमा उहाँले त्यो चुच्चे नक्सा राख्न सक्नु भएको छैन। संविधानले व्यवस्था गरिसक्यो त्यो चुच्चे नक्सा हाम्रो हो भनेर किताबबाट हटाउनुहुन्छ, किताबमा राख्नु न, त्यसको लागि युद्ध लड्न जानु न, त्यहाँ जानै पर्दैन।
तर चुच्चे नक्सा
तपाईँले त्यो चाइना र भारतलाई भन्नको लागि लिपुलेख मेरो हो भन्नलाई त्यहाँ जानु पर्दैन क्या, त्यो तपाईँकै देश हो नि। तपाईँले मेरो आमालाई मेरो आमा भन्न त अरूले भनिदिनुपर्छ, तपाईँले भन्न सक्नु पऱ्यो नि। यो चुच्चे नक्सा लिपु त्यो चुच्चे नक्साभित्र भएको त्यो जग्गा चाहिँ नि भारत र चाइनालाई भनेर मेरो हुने होइन क्या, त्यो त मेरो हो भन्ने थाहा भयो त म आफै जान्छु नि स्वयं नि। त्यो मेरो मातृभूमि हो भन्ने थाहा पाइसकेपछि अरूले एप्रिसिएट गरिदिनु पर्ने, अरूले साइन गरिदिनु पर्ने, अरूले एटेस्टेड गरिदिनु पर्ने कुरा होइन क्या त्यो त।
त्यो विवादित भूमि हो, दुई देशको कूटनीतिक समस्या समाधान हुनु पर्यो नि पहिला।
म आफै जान्छु, विवादित भूमि नै होइन। होइन, कुटनीतिक यो त मूर्खले शक्तिहीनले भन्ने कुरा हो। आफ्नो आमालाई जसले अतिक्रमण गरिरहेछ, यो चाहिँ म डिप्लोमेटिक कुरा हुन्छ। तपाईँको इज्जतमा कुरा आइसकेपछि डिप्लोमेसी हुन्छ। हिजो भयो त, हिजो राजाहरूको पालामा डिप्लोमेसी भयो, लडे त, यहीँ सिन्धुली गढीमा लडे त, लडेन अङ्ग्रेजसँग। तपाईँको भूमिमा आइरहन्छन् मान्छेहरू, ब्रिटिस यत्रो साम्राज्य छ, म लड्दिनँ, सिन्धुलीमा लड्दिनँ, गढीमा गएर लड्दै लड्दिनँ भनेर हुन्छ। तपाईँको भित्र अतिक्रमण भइसकेपछि, तपाईँको इज्जतमै धावा भइसकेपछि म त्यहाँनिर सम्झौता गर्छु, त्यो सानो मान्छेको इज्जतभित्र गर्दाखेरि मेलमिलाप गर्न मिल्दैन क्या कानुनले। मेलमिलाप गर्न जान्छु भने गर्नै मिल्दैन। तपाईँलाई लाग्छ त्यो मेरो हो भने, ओलीले लाग्छ भने, अरू नेताहरू पनि लाग्छ भने उहाँहरू त सिधै जानु पऱ्यो नि, त्यो मेरो हो भनेर कुरा। जानु न, डिप्लोमेसी गर्छु, मान्छेलाई भन्छु, फोटो खिचाउँछु, मान्छेले जय जयकार हुन्छ, त्यसले केही पनि अर्थै राख्दैन क्या। तपाईँ बलियो, तपाईँ सबभन्दा पहिले तपाईँ बलियो हुनुहोस्, तपाईँको स्ट्यान्ड बनाउनुहोस्, तपाईँ उभिनुहोस्। कहाँ उभिनु भएको छ? त्यो
तर पहिलाको जस्तो जमाना छैन नि अहिले त। अहिले पहिला जस्तो युद्ध गरेर तरबारको भरमा देश बनाउने भन्ने त्यो जमाना छैन। कूटनीतिक वार्ताबाट नै सबै समस्या समाधान गर्ने हो भने।
कुटनीति होइन, कुटनीति भने के? कुटनीति भने के? कस्तो कुटनीति? तपाईँ बोलिरहने, उनीहरू खाइरहने, त्यस्तो पनि कुटनीति हुन्छ? आजदेखि खाइरहेछ नि त्यो लिम्पुधुरा, त्यो आजदेखि त्यहाँ भारत छ। तपाईँले संविधानमा हालिसकेको दिनदेखि त भारतै छ त। कुन कुटनीति? तपाईँ त्यो मिटिङ बनाउने, 5 स्टार होटलमा गएर त्यो प्रतिवेदन निकाल्ने, त्यही हो कुटनीति। कहिलेसम्म कुटनीति त? ल त अझै 10 वर्ष दिएँ अरे मैले उहाँलाई, म कुटनीति उहाँलाई प्रधानमन्त्री बनाइदिउँ र आजको स्ट्रक्चरमा सरकारमा कति वर्ष दिनुहुन्छ तपाईँ? कति वर्ष दिनुहुन्छ? त यो कुटनीति सुटनीति भन्ने कुरा चाहिँ नि त्यो कमजोर मान्छेका शब्दहरू हुन्। तपाईँले हो कुटनीति गर्नुहुन्थ्यो भने अहिले तपाईँले भारतसँग गएर त्यो हात मिलाउने हो, चोचो मोचो मिलाउने हो, ए तैँले त मेरो यस्तो खाइस् भनेर भन्ने होइन, भन्न सक्नुहुन्छ? स्टेटमेन्टमा दिएँ, स्टेटमेन्टमा आएन, उहाँले भन्नुभएकै छैन। त्यो डराउनुहुन्छ, काँप्छन् तिनीहरू। किन काँप्छन्? खाएको छन्। मैले देशलाई भड्कालोमा पुर्याएको छु भने उहाँलाई थाहा छैन। नेपालमा यो राजनीतिक परिवर्तन कसरी भयो, भारतको कस्तो भूमिका थियो, चाइनाको भूमिका के थियो भने थाहा छैन उहाँलाई। चाइनालाई थाहा छैन, इन्डियालाई थाहा छैन। अनि उनीहरूले त कुन कहाँ उभिएको छ भने सबै थाहा छ क्या भारतलाई र चाइनालाई। त्यसैले बोल्नै सक्दैनन्।
अन्य देशको प्रधानमन्त्री, अन्य प्रधानमन्त्रीको तुलनामा चाहिँ केपी शर्मा ओली अलिकति फरक हो भन्छ क्या आफूलाई, किनभने चुच्चे नक्सा छाप्नुभयो, त्यो कारणले आफूलाई अलिकति राष्ट्रवादी पनि भन्नुभयो र त्यो चुच्चे नक्सा आफैले छापेको कारणले आफैलाई फिर्ता ल्याउनको लागि उहाँलाई चुनौती पनि छ।
होइन होइन, चुनौती उहाँले मान्छेहरूले भन्छन् भन्ने कुराले केही पनि अर्थ राख्दैन। मान्छेले भने गरे भिन्न तरिकाले भएको छन्, त्यो त इन्टरनेसनल मिडियाले भन्नु पऱ्यो नि। हाम्रो यो टिकटक फेसबुकले यो 4-5 जना चलाएका यो सिन्डिकेटले भनेर हुँदैन क्या। त्यो त सबभन्दा पहिले ओलीलाई आउने बित्तिकै भने हुन्छ, केपी शर्मा ओलीलाई तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई कस्तो भयो, तपाईँको कस्तो भयो भन्दा उहाँले त बोल्नुहुन्छ। एकान्तमा उहाँले आफै बसेर रियलाइज गऱ्यो भने हो म कुन स्टेजमा छु उहाँलाई आफै थाहा होला, कस्तो घिनता भइरह होला, म ठुलो भएँ, तपाईँ ठुलो पदमा त पुग्नुभयो, राजनीतिक परिवर्तन गरेर एउटा ठाउँमा पुग्नुभयो, तर कसरी गएँ माथि भन्दाखेरि हिंता हुन्छ। तपाईँको अगाडि अहिले राजदूतले खुट्टामाथि खुट्टा राखेर बस्छ, तपाईँलाई त हिंता त भइरह होला। उहाँ मोदीले सम्मान गर्यो भनेर हुन्छ। मोदी उहाँ एउटा सानो सहसचिव आउँदाखेरि खुट्टामाथि खुट्टा राखेर प्रधानमन्त्री, म प्रधानमन्त्री भन्छु, उहाँ सहसचिवले खुट्टामाथि खुट्टा राखेर, उसले राजदूतले खुट्टामाथि खुट्टा राखेर तर म भन्दो होला, त्यो भिडियोमा साउन्ड आउँदैन हेर्नु, तँ भन्दो होला, भन्दो होला नि, के थाहा त। खुट्टामाथि खुट्टा राखेको छ भने त्यो डिसेन्सी छैन, डिप्लोमेसी कुनै स्टेजै छैन। त्यो उसले चाहिँ नि मलाई त्यहाँ अब हामीले देख्न गएको छैन कि हामीले नि बोलाउनु पर्थ्यो, हामी पनि देख्थ्यौँ के के बोल्यो कसो बोल्यो। तर मैले देख्दाखेरि, मैले भन्दाखेरि चाहिँ नि म 100% स्योर छु, 100% स्योर छु कि त्यहाँ उहाँलाई गाली गर्यो होला बरु एक दुईवटा, तँ यसो नगर भनेर। त किन तपाईँले यहीँ हेर्नुभयो नि त कसरी खुट्टामाथि खुट्टा राखेर कुरा गर्छ। त्यसैले त्यो उहाँको ठुलो जय जयकार भयो यो त्यो भन्ने त प्रश्नै आउँदैन, त्यो त प्रश्नै रहँदैन क्या। हामी एकदम तल छौँ, अहिलेको राजनीतिक उयोहरूले चाहिँ हामीले तलै झारेका छन् भन्ने कुरामा
तर केपी शर्मा ओली एउटा कम्युनिस्ट भएर हो कि के हो, तर चाइना जाँदाखेरि चाहिँ उहाँको अलिकति सम्मान गरेको जस्तो देखियो। भारतले तपाईँले भने जस्तै अलिकति अपमानै गरेको जस्तो दृश्यहरू बेला बेला फोटोहरू त्यस्तै त्यस्तै आए। तर चाइना जाँदा चाहिँ उहाँलाई हेर्नुहोस् त एयरपोर्टमा पनि त्यो किसिमको स्वागत सत्कार गरेको देखियो। अनि उता सी जिनपिङले पनि त्यो हात मिलाएर त्यो किसिमको एउटा एक किसिमको छुट्टै सम्मान देखियो क्या चाइनामा चाहिँ।
हो। त्यही त यो घाँस बाँस कपास त सुरुमै दिन्छ भने त्यो ढोलक बजाउने, यो बाँदरहरूलाई ढोलक बजाउने खान दिने, त्यसले के अर्थ राख्छ? अझै ठुलो ठुलो रेड कार्पेट ल यही हो तेरो लागि भनेर होइन, त्यो सम्मानले के भने त्यो प्रयोग गरे हो, त्यो त पूर्ण रूपमा प्रयोग गरे हो।
अनि डिप्लोमेसीमा त त्यो सम्मानले पनि धेरै, स्वागतले पनि धेरै अर्थ राख्छ नि।
उहाँलाई थाहा छैन कसरी प्रयोग भयो। भन्दैछु त हाम्रो के छ त हिजोको दिनमा राजा महाराजा भन्दा उहाँसँग के स्टेज छ त? उहाँसँग के आफूभित्र आत्मसम्मान छ? आफूभित्र आत्मसम्मान हुनु पर्यो, त्यो छ त उहाँसँग?
उहाँसँग भित्र खाली हुनुहुन्छ।
राजा महेन्द्र पछिको सबैभन्दा ठुलो सम्मान पाउनु भएको प्रधानमन्त्री ओलीले अरे अहिले।
ए होइन, त्यो परेडमा जाने मध्येमा राख्यो होला प्रयोग गर्नलाई भन्दैछु त। अहिले विवाद छ, देशको भूमि विवाद बनाइदिएछ चाइनाले पनि इन्डियाले पनि। तपाईँको आमालाई खाइदिएछ, तपाईँले जन्मभूमि त्यो राष्ट्रलाई खाइरहेछ, त्यो बेला तपाईँलाई खाना दिइरहेछ, त्यो खाने तपाईँले परेडमा, म त भन्छु परेडमै जान हुँदैन। तपाईँको इज्जत लुटिरहेछ, इज्जत लुट्दाखेरि ठुलो कार्पेटमा तपाईँलाई राखेर खाना दियो, ओहो सुनको थालमा दियो भनेर तपाईँ रमाउनुहुन्छ भने त्यो त मान्छेको आफ्नो पर्सनल कुरा हो। तर त्यसमा चाहिँ नि कसैको आफ्नै आमाको इज्जत दाउमा लागेको बेला त्यो ठुलो राख्यो म त खुसी भएँ भन्नु चाहिँ नि त्यो मूर्खता हो। त्यो चाहिँ म चाहिँ मूर्खता देख्छु। किन यदि हामीले देखाएको छौँ, हामीसँग चेतना छ र त्यो लिम्पियाधुरा चाहिँ नि हाम्रो हो भन्ने हामीलाई छ भने, त्यो चुच्ची नक्सा मेरो हो भन्ने छ भने तपाईँलाई त्यो रेड कार्पेटले चाहिँ पोल्छ, पोल्नुपर्ने हो, पोल्छ नै, संसारभरिको मान्छेलाई पोल्नुपर्ने हो यदि आफ्नो मातृभूमिमा त्यस्तो गरेको छ भने। तर तपाईँलाई माया मोह छैन भने त त्यही रेड कार्पेटमा गए पनि हुन्छ, बिकिए भयो भने के हुन्छ र?
तर त्यहाँ गएर सी जिनपिङको सामु त्यो कुरा उठाउन सक्नु भनेको पनि ठुलै हिम्मत चाहिन्छ होइन?
होइन होइन, त्यो उठाउनु भयो उठाउनु भएन त दोस्रो प्रश्न, त्यो दोस्रो प्रश्न हो।
अन्य नेताहरूले उठाउनै सक्नुहुन्न थियो।
तपाईँ उठा भनेर भन्यो होला, त्यो बोल्न पनि त्यहाँ लगायो होला बरु, त यतिसम्म बोल है भन्यो होला, म यति बोलौँ भन्दाखेरि त यति बोल्न भनेर त्यतिसम्म पनि हुनसक्छ, त्यतिसम्म डिक्टेट गर्न सक्छ, त्यो पनि हुनसक्छ भन्छु। तर he is no free man के, ऊ त्यहाँ फ्री म्यानले गएको होइन। केपी शर्मा ओली नेपालको प्रधानमन्त्री, म सम्मान गर्छु, तर उहाँ चाहिँ एकदम मै हुँ प्रधानमन्त्री हुँ भनेर त्यहाँ इज्जत दिन्छ, अनि त्यो दिया हो भनेर चाहिँ नि त्यो म चाहिँ एक्सपेक्ट गर्दिनँ, म मान्दिनँ।
जस्तो अहिले हाम्रो नेपाल भनेको चाहिँ एउटा पहिला पहिला भन्थे एउटा नेपालको सबभन्दा विश्वको एउटा सानो देश, यसको कुनै पनि अर्थ रहँदैन भन्ने थियो। अहिले तपाईँले भनेको जस्तै एउटा अमेरिका खेमा, युरोप खेमामा, अहिले यता अर्को चीन खेमामा जाँदै गर्दाखेरिमा चाहिँ नेपालले पनि विश्व राजनीतिमा केही एउटा प्रभाव राख्न सक्छ है। नेपाल पनि कुनै न कुनै केही प्रभावशीलो व्यक्ति बन्न सक्छ, एउटा देश बन्न सक्छ भनेर उहाँले त्यो अर्थ देख्नु भएको हो कि?
होइन होइन, तपाईँले धेरै गलत, तपाईँले एकदम गलत तथ्य मलाई भन्नुभयो होइन।
हेर्नुहोस् न, उहाँले चीनसँग पुटिनसँग कुरा गर्नुभयो अरे, विश्वको अहिले शक्तिशाली राष्ट्र पुटिनसँग कुराकानी गर्नुभयो अरे।
नेपालमा होइन, एकदम गलत तथ्य हो यो। नेपाल पहिले हुँदा चाहिँ ठुलो बहुमूल्य थियो। हिजो महेन्द्र वीरेन्द्र, श्रीमान महाराज वीरेन्द्र महेन्द्रहरू गएको हेर्नु भिडियो कसरी सम्मान गरेको थियो। इभन युएनको सम्मेलनमा, युएनको जेनरल एसेम्ब्लीमा कसरी राजा जाँदाखेरि अरू सबै उठेको, यो चाहिँ इक्जाम्पल थियो क्या, इक्जाम्पल वर्ल्डमै इक्जाम्पल थियो। त्यो कोही पनि आउँदाखेरि, अमेरिका राष्ट्रपति आउँदा पनि कोही नउठ्दाखेरि त्यो जेनरल एसेम्ब्लीमा सबैजना उठेर सम्मान गर्थे, सबै सम्मान गर्थे।
हो।
इभन अन्तिमसम्म राजा ज्ञानेन्द्र हुँदासम्म पनि राष्ट्रपतिले आएर त्यहाँ रेस्पेक्ट गर्थ्यो। त्यो बडी ल्याङ्ग्वेज हेर्नु, त्यो भिडियो हेर्दा थाहा हुन्छ नि कसरी गर्थे। अनि त्यो यसरी रेड कार्पेटमा असम्मान नगरिकन उहाँहरू हिँड्नुहुन्थेनन्। हिजो स्ट्याटस धेरै माथि थियो। किन स्ट्याटस माथि थियो भन्दाखेरि हाम्रो देशको स्थिति राम्रो थियो क्या। हिजो हाम्रो भूगोलको स्थिति, हामी चाहिँ नि हाम्रो जनता, हाम्रो यो भूगोल चाहिँ नि बलियो थियो, हामी अरूसँग बिक्री हुँदैनौँ भन्ने चाहिँ नि सबैलाई सन्देश थाहा थियो, यिनीहरू बिक्री हुनेवाला छैनन् भनेर। तर अब त बिक्री हुने खाले भयौँ हामी, यता भए यता एमसिसी भए पनि जाने भयौँ, चाइनातिर गए पनि जाने भयौँ, भारततिर मिल्ने पनि जाने भयौँ, जे सन्धि पनि गर्ने भयौँ। अब यो बिक्री हुने कुराको चाहिँ कुनै भ्यालु हुँदैन क्या वर्ल्डमा। हिजो चाहिँ बिक्री हुँदैन भन्ने थियो, यो चाहिँ स्टेबल छ भन्ने थियो, त्यसरी सम्मान धेरै थियो। अब बिक्री हुनसक्छ, यिनीहरू चाहिँ चेन्ज हुनसक्छ, यिनीहरूले हामीले जसरी लगायो अरायो त्यसरी जान्छन् भन्ने कुरा अहिले फिक्स भइसकेकोले त्यो उनी रहँदैन क्या, अर्थै रहँदैन। यो पहिले थिएन भनेको अहिले अर्थहीनमा अर्थ खोजेर के अर्थ खोज्नु? अहिले चाहिँ ठुलो सम्मान भयो भन्नु होइन, पहिले थिएन भन्नु, पहिले हुन चाहिँ पहिले थियो, अहिले चाहिँ अर्थहीनमा अर्थ खोजेर केही मतलबै छैन।
जस्तो अहिलेको सरकारलाई चाहिँ, नेपाल सरकारलाई चाहिँ अमेरिकाको समर्थन छ नेपाल सरकारलाई भन्दै गर्दाखेरिमा उहाँले चीनसँग त्यो त्यसरी हात मिलाउनु, चीनको सम्मेलनमा त्यसरी सहभागी हुनु चाहिँ अब उहाँले अमेरिकी समर्थन तोडेर चाहिँ यता चिनिया समर्थनतिर लाग्नु भएको हो कि के हो खासमा वास्तवमा कुरा?
होइन, यो डिप्लोमेसी कुरा त म अब एक्ज्याक्ट भन्न सक्दिनँ होइन। नेपाल त एउटा त ऊ नि हो, खेल्ने ठाउँ नि हो। अमेरिकाले पनि खेल्ला, युरोपियन युनियनले पनि खेल्ला, भारतले पनि खेल्ला, चाइनाले पनि खेल्ला। खेल्ने मैदान रणमैदान चाहिँ नि हो, रणमैदान बनाउन सक्छ। तर यति कुरा चाहिँ नि म क्लियर भनिदिउँ, नेपालमा जो प्रधानमन्त्री भए पनि म योसँग बसेर बाँच्छु, उसँग बसेर बाँच्छु, यसैलाई हात मिलाउँछु, उसलाई चाहिँ नि नेग्लेक्ट गर्छु भन्न सक्ने स्थिति नै छैन। सबैलाई नरिझाएर बिक्री हुनेले सबैलाई रिझाउनै पर्छ। उहाँले चाइनालाई मैले रिझाएँ, अब अमेरिकालाई म छोड्छु भनेर उहाँको त कल्पनै नगरे हुन्छ। उहाँले सबैलाई रिझाउनै पर्छ। एक दिन उहाँ बिताउनु पऱ्यो, अर्को दिन उता बिताउनु पऱ्यो, अर्को दिन यसलाई हजुर गर्नु पऱ्यो, अर्को दिन उसलाई हजुर गर्नु पऱ्यो। इन्कार भन्ने कुरा त गर्नै सक्नुहुन्न उहाँ। त्यो भयो हिजोको दिनको हो र महेन्द्र र वीरेन्द्र हुन्, म गर्दैन महाकाली सन्धि खारिज गर भन्ने सक्ने खालेको मान्छे हो र।
म हिजै राजा ज्ञानेन्द्रको पाला पनि, श्रीमान महाराज ज्ञानेन्द्रको पाला पनि म यो चाइनाको के अरे अमेरिकन एम्बेसडरलाई गाली गर्ने कहाँ त्यस्तो सक्छ त? अहिले गऱ्यो भने त भोलिको तुका तु उहाँहरूको त रहँदैन, यहाँ सिंहासनै रहँदैन, केही पनि रहँदैन। त्यसैले उहाँहरू त्यो नभनौँ, त्योभित्र गएर बोल्नु पनि उचित होइन, किनकि जे भए पनि जसो भए पनि हाम्रो देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले मित्रता बढाउनुहोस्, that is good भन्छु म चाहिँ।
अब चीन भ्रमण जाँदाखेरि मोदीसँग उहाँलाई कुरा गर्ने धोको थियो, त्यो त पुरा हुन सकेन। अब केही दिनपछि भारत भ्रमणमा फेरि जाँदै हुनुहुन्छ केपी शर्मा ओली। भारत भ्रमणमा गएर चाहिँ अब कुरा गरेर उहाँले त्यो अहिलेको लिपुले कालापानी त्यो जुन विवादित भूमि छ त्यो फिर्ता ल्याउन सक्नुहुन्छ होला त उहाँले?
होइन, नेपालमा धेरै म चाहिँ एउटा प्रधानमन्त्रीलाई चाहिँ याद गर्छु। एउटा प्रधानमन्त्रीको भित्र पनि क्याबिनेटमा मैले आजसम्म हेर्दैछ नि उपेन्द्र यादव मलाई याद आउँछ होइन। प्रचण्डको प्रधानमन्त्री हुँदाखेरि रातो टाई लाएर भारतमा दिल्लीमा गएर फुइँ फुइँ गर्नुभयो होइन। यहाँ ठ्याक्क त्यही बेला कोशीको बाँध भत्क्यो। नेपालमा आजसम्म पञ्चायतकालसम्म पछि राजासम्मका प्रधानमन्त्री मरिचमान सिंहसम्म, त्यसपछि जति प्रजातन्त्र आयो नि बहुदलीय व्यवस्था आयो, त्यसपछि एउटै मात्रै मान्छे भन्छु उपेन्द्र यादव हो, जसले खुलेर मनमोहन सिंहलाई चाहिँ होइन तिमीहरूले यो बाढी चाहिने कोशीको ब्यारेज भत्किनु चाहिँ इन्डियाको दोष हो, त्यो क्षतिपूर्ति दिनुपर्छ, खुलेर बोल्ने मान्छे चाहिँ आजसम्ममा मलाई थाहा भएको मिडियाले पनि कभरेज ओपन गरेको चाहिँ एउटा उपेन्द्र यादव हो। त्यो बाहेक यहाँ चाहिँ फुइँ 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 गर्छन्, त्यो एक्लो भेट्दा झपार्छन् होला, मलाई जहाँसम्म लाग्छ झपार्छन् नै। अब भिडियो चाहिँ त्यो सार्वजनिक गर्नु पऱ्यो, त्यहाँ एक दुई हान्छन् कि के थाहा हामीलाई, हेर्नुहोस् थाहा हुँदैन। त्यहाँ कुनै सम्मान उमान हुँदैन। त्यो त्यहाँभित्र गइसकेपछि म यो यो गर्छु भनेर यहाँ यहाँ औँला हल्लाउने, म सुरुङ युद्ध लड्छु भन्ने, त्यहाँ गएर हिन्दीमा भाषण दिने, त्यस्तो पनि देखियो नि त। म यस्तो गर्छु भनेर रातो टाई लाएर दिल्लीमा हामी ये हैं भनेर गरेको पनि देखियो।
हो।
त्यहाँ गएपछि त ओहो मेरो कोशीमा बाढी आयो भन्न सक्यो त, सुरुमा गलेमा गले लगाए, हिन्दीमा भाषण बोले, त्यस्तो क्षमताको छँदै छैनन् क्या। सिकाइ बुझाइ यिनीहरूको उत्पत्ति नै त्यस्तो छैन कि भोलि भारतमा गएर त्यो हुन्छ, त्योतिर जाँदै नजानु भन्छ क्या। उत्पत्ति हेर्नु पऱ्यो नि, उत्पत्ति नै त्यस्तो छैन यिनीहरूको। त्यो त उत्पत्ति हुनुलाई त्यो राष्ट्रवादी उत्पत्ति यतिकै हुन्छ, त्यो त यो माटोसँगमा अडेको हुन्छ क्या।
अनि तपाईँले भन्नुभएको प्रचण्डको त्यो कुरा गर्नुभएको होला, अहिले अब काङ्ग्रेस पनि भारतको समर्थनतिर हो कि जस्तो देखिन्छ, तर केपी शर्मा ओली अलि छुट्टिए क्या। भारत
त्यो के कारणले छुट्यो? ल केपी शर्मा ओली के को लागि छुटे तपाईँले भन्नु, केपी शर्मा ओली के भयो लागि? ल उहाँ ज्येष्ठ नागरिक हो, ल त्यति
उहाँले त्यही चुच्चे नक्सा छापेको कारणले भारत रिसाएर नाकाबन्दी समेत गरिदियो।
त्यही गरेर उहाँले चाहिँ म चुचेत लिन्छु लिन्छु भनेर त्यो बोल्दै उहाँले आफ्नो सिट गर्नुभएको छ कि त्यो बाहेक केही पनि छैन। त्यो आफ्नो प्रधानमन्त्रीको कार्यकाल बढाउने एउटा बार्गेनिङ गर्ने बाहेक केही पनि छैन। त्यो बाहेक केही पनि हुँदै होइन, के कुनै मान्दै मान्दैन।
होइन, भारतले पनि चिनेको नेता हो नि त, भारतसँग झुक्दै नझुक्ने नेता। अहिले पनि हेर्नुहोस् न,
भारतले चिनेको भए त अस्ति नै पलाइहाल्थ्यो नि, खोइ उहाँलाई वेटिङ गराएर यत्रो गरेर लाइनमा लाएर ल त भोलि आएर भोलि स्वागत गर्थ्यो होला नि त।
अहिले जुन किसिमले मोदी पनि त्यो चाइनाको त्यो जुन समिटमा भाग लिँदै गर्दाखेरि अहिले भारतीय मिडियामा सबैभन्दा बढी चर्चा केपी शर्मा ओलीकै छ। केपी शर्मा ओलीलाई त भारतीय मिडियाहरूले त यहाँसम्म भन्न भइसक्यो कि केपी शर्मा ओली बौलाएसम्म भन्न भइसक्यो।
होइन त्यही त होइन, बोलाए भन्छन् त्यो उनीहरूले उनीहरूले भनेकोमा चाहिँ म खुसी मान्दिनँ।
त्यो सब कि दुश्मनलाई याद गर्छ, कि दुश्मनलाई याद गर्छ कि आफ्नो साथीलाई याद गर्छ भने जस्तै भारतीय मिडियाहरूले।
फेरि हेर्नुहोस् है, होइन भारतीय मिडियाले के भनेर हिजोसम्म भारतीय मिडियाले संसारको सबभन्दा करप्ट पनि भन्यो होइन, तर भारतीय मिडियाले भन्दाखेरि उसले जय जयकार गर्न चाहिँ म चाहिने समर्थनमा छैन। हेर्नु नेपाललाई के किनभने भन्नुहुन्छ भने उनी नेपालको नागरिक त हो नि, केपी शर्मा ओली नेपालको नागरिक हुन्, उनी नेपालको ज्येष्ठ नागरिक हुन्, हेर्नु सम्मान गर्नुपर्छ। हिजो corruption, corrupted, more corrupted, most corrupted ऊ prime minister of the world भन्दाखेरि मलाई चित्त दुख्थ्यो। किन चित्त दुख्थ्यो भन्दा नेपालको ज्येष्ठ नागरिक हुन् बाबा, हाम्रो ज्येष्ठ नागरिक यिनले के भन्छ सम्मान गर्नुपर्छ ज्येष्ठ नागरिकलाई। ऊ करप्टेड भए पनि त्यसरी बोल्न हुँदैन नि त, इन्डियाले जे पाए त्यही भन्छ, तर त्यो मिडियाले के भन्छ कुरा भन्ने कुरामा म अहिले पनि दिन्न। मलाई दुःख होला, गिला सिकुवा होला मलाई केपी शर्मा ओलीसँग, तर इन्डियाले जसरी प्रेजेन्ट गर्छ त्यस उसले माथि ल्याएर माथि तल लगेर तल होइन कि त मेरो आँखाले म उहाँलाई हेर्छु नि, उहाँले हेरेर केही अर्थ छैन। त्यो इन्डियाको मिडिया चाहिँ फ्लक्चुएसन हुने मिडिया, त्यसलाई त्यसमा चाहिँ मेरो अर्थै छैन।
अनि हाम्रो नेताहरूले केपी शर्मा ओलीले पनि भनौँ यो विषय समाधान गर्न नसक्नु, सीमाको विषयमा कुरा गर्न नसक्नुको कारण चाहिँ के हो वास्तवमा?
कारण त सार्वभौम सत्ता उहाँसँग छैन नि, मेन कुरा नेपालको सार्वभौम सत्ता उहाँको सँग नभएकोले, जोसँग सार्वभौम सत्ता हुन्छ त्योसँग अहमता हुन्छ, त्योसँग शक्ति हुन्छ, त्योसँग त्यो वैभव हुन्छ युद्ध लड्न सक्ने। हिजो राजाहरूसँग थियो सार्वभौम सत्ता, यहाँको सबै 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 वस्तुमा उसको अधिकार थियो, यो मेरो हो भन्ने थियो, त्यो लिपि धुरिया त्यो चिच्चे नक्सा मेरो हो भन्ने थियो। तपाईँलाई जब जुन दिन थाहा हुन्छ कि यो सबै मेरो हो भन्ने, यहाँको विचारधारा पनि मेरो, म हुँ त्यो भन्ने तपाईँलाई थाहा हुन्छ, त्यो सिङ्गो छ, सिङ्गो छ है भन्ने तपाईँलाई थाहा हुन्छ।
यति काटेर त मेरो हातै काट्यो, मेरो त इज्जतै गयो, तपाईँलाई थाहा हुन्थ्यो। त्यो सार्वभौम सत्ता चाहिँ राजाहरूले राखेको थियो क्या। अब त यिनीहरूले राखेका छैनन्, यिनीहरूले त विखण्डित राखेका छन्। अनि तिनीहरूलाई त्यो लाज शरम भन्ने नै छैन क्या। त्यसैले त्यो पावरै आउँदैन उनीहरूसँग।
कसैले आरोप लगाएका छन् त्यो महाकाली सन्धि गर्ने बेलामा त्यो लिपुलेको अहिले जुन भूमि छ त्यो सन्धिमा बेचिसके टनकपुर सन्धि गर्ने बेलामा त्यो कारणले उनीहरूले आफैले बेचेको भएर बोल्न सक्दैनन् पनि भनेका छन्, त्यो कारण त्यही हो।
त्यो होला अरू होला, त्यही त भनेको तपाईँसँग तपाईँले हिजो संविधानमा लेखेको कुरा, तपाईँले संविधान हो भनिसकेपछि कुरा तपाईँसँग कसरी शक्ति आएन भन्नुहुन्छ नि, कसरी शक्ति आएन भन्दाखेरि तपाईँसँग त्यो क्षमता, त्यो सार्वभौम सत्ता तपाईँसँग हुनु पऱ्यो क्या। भयो कि भइहाल्छ। त्यो इजरायललाई हेर्नु त सानो यति जग्गा पनि लिन्छ त, देश त सानो छ, तपाईँसँग सार्वभौम सत्ता छ, पावर छ, सबै चिज छ। त्यो भइसकेपछि तपाईँले डराउँदैन, त्यो कार्यान्वयन कसरी भयो भन्ने प्रश्नै आउँदैन, जसरी पनि गर्छ क्या। तर तपाईँसँग जब शक्ति छैन, केही छैन भनेपछि तपाईँ चाहिँ यतिमा कम्प्रोमाइज गर्नुहुन्छ क्या, ल यतिमा भइहाल्यो नि भनेर आफ्नो आफ्नो लाज शरमलाई आफैले खानुहुन्छ क्या, पचाउनुहुन्छ। त्यो कुनै अर्थ राख्दैन। त्यो केपी शर्मा ओलीसँग पावर हुन्थेन भन्ने कुरा होइन, केपी शर्मा ओली प्रधानमन्त्री नभए पनि त्यो लड्न सक्नुहुन्थ्यो। के हिजो इन्डियामा लडे, स्वतन्त्रता सङ्ग्राम गरे, सबैसँग प्रधानमन्त्रीले लडे, प्रधानमन्त्री भएर सबै लडेनन् नि।
अनि
जति पनि स्वतन्त्रता सङ्ग्राम भयो होइन यो मेरो भनेर एक्लै मान्छेहरू लडे नि, प्रधानमन्त्री चाहिँदैन क्या। त यो सबै लडाइँमा प्रधानमन्त्रीले गर्छन् भन्ने होइन कि जनताले पनि जागरुक हुनुपर्छ। जनतालाई पनि लागेको थिएन आजसम्म, खोइ लागेको
साँडेसँग सिँगारी खेले जस्तो हुँदैन भने त ठुला ठुला देश छ, यदि सानो देशले तपाईँ भने जस्तै छाती फुलाएर ठुला ठुला कुरा गर्न थाल्यो भने त सबै कुरा भारतसँगै आश्रित छ। उहाँले नाकाबन्दी गर्यो भने यहाँ भोकमरी लाग्छ।
हो। यस यही भनेको तपाईँसँग सार्वभौम सत्ता छैन, यहाँभित्रको तपाईँले आफ्नो राज गर्न सक्नु भएको छैन। यहाँ म राज गर्छु, म यहाँ समृद्ध बनाउँछु, म आफै गर्छु। ऊ क्युबाले त सक्यो त, अमेरिकाको नाकै तल तँ कति नाकाबन्दी गर्छस्, म आफ्नो भूमिमा राज गर्छु भने नि त तपाईँ सबभन्दा राज गर्न सक्नु पऱ्यो क्या तपाईँले। यहाँ यो म सरकार चलाउँछु, यसको एक एक इन्चभित्र म आफ्नो राज गरेर सबैलाई समेट्छु, त्यो तपाईँको छैन। तपाईँ त यो अलिकति एक टुक्रा जग्गा बेचौँ खाउँ, बाह्र बेचौँ, सुस्ता बेचौँ, स्वाट्ट खाउँ, प्रधानमन्त्री बनौँ भन्ने छ नि त। त्यो मोह भइसकेपछि तपाईँसँग हुँदैन। प्रधानमन्त्री भन्ने चाहिन्छ भन्ने छैन क्या। सानो सानो मन्त्रीले पनि ठुलो ठुलो युद्ध लडेका छन्, सेनापतिले पनि, सेनाहरूले पनि लडेका छन्। त लडे कसले भने त्यो जोसँग छ, मनभित्र छ, चेतना छ। चेतना नभएको मान्छेले के लड्छन्? केही लड्दै लड्दैन। त्यो तपाईँले भने 10 वर्ष, 20 वर्ष, 50 वर्ष कति दिन कुर्नुहुन्छ, कति डिप्लोमेसी गर्नुहुन्छ, कसरी पनि सक्दैन। अहिले के यत्रो पावरफुल सरकार सक्दैन। तपाईँले हिजो अस्ति त्यही त भन्छु, उहाँहरूसँग त भूमि नै छैन क्या, तलतिर बेसै छैन। हिजो महाकाली पनि बेच्नुभयो, यसरी पनि बेचेको थिएँ, हिजो यसरी पनि इन्डियासँग लिएको थिएँ, सबै उनीहरूसँग फेरिस्त होला, तँ त यो होस् भनेर भन्दा होलान्। उनीहरूसँग त आफैसँग त आँखा लुकाउन सकिँदैन। त्यो त उनीहरूको ऐना हो। इन्डिया र चाइना भने उहाँको ऐना हो। यसो ओलीले हेर्दाखेरि पनि, देउवाले हेर्दा पनि आफ्नो ऐना देखिन्छ, त्यहाँ सबै देखिन्छ। अनि उहाँले बोल्नै सक्दैन क्या, बोल्ने अर्थै आउँदैन। तर कसले अब कसले गर्छ भने तपाईँले बरु कसले गर्छ भन्न सक्नुभयो भने चाहिँ भन्न सक्छु।
भनेपछि अहिले
यो हो तपाईँले भनेको त नेपाललाई एक ढिक्का गर्न सक्ने मान्छे।
कसले गर्न सक्छ ल भन्नु?
तपाईँले भन्नुहुन्छ नि, मैले हामीहरूले किन यो अहिले हाम्रो पार्टीले किन राजा राजा भन्ने शब्दमा अर्थ महाराजा दिइरहेको छ। यो राजाहरूले राजै राजाले भएको देशमा राजाहरूको माथि पनि राजा, श्री पाँच महाराजा भन्ने थियो नि, राजाहरूको राजा थियो जसले यो सबैलाई गभर्न गरेर राखेको थियो। त्योभित्र हेर्नुहोस्, हिजो ब्रिटिसले ऊ लिँदाखेरि हामीसँग कर लिँदाखेरि रौतहटबाट मिश्र भन्नेले एक्लै लडेको थिए युद्ध, मारिए उता। मेरो भित्र आउने तिमीहरू ब्रिटिसहरू आउने, भित्र छिर्ने बित्तिकै उहाँ बस्ने मुखिया थिए होइन, जमिनदार थिए उहाँ रौतहटको, उनले एक्लै लडे, युद्ध लडे, मरे नि। तपाईँ त कस्तो हुन्छ भने सानो सानो सेनाको टुकडीले पनि लड्छ, तर तपाईँ प्रधानमन्त्री नै चाहिने भन्ने हुँदैन। तर त्यो हिम्मत कसरी आयो भने त्यो मान्छे जो मऱ्यो हिजो रौतहटमा त्यत्रो ब्रिटिससँग लडेर लड्दाखेरि उसलाई थाहा थियो नि मेरो देश यो हो, मेरो राजा यस्तो छ, सार्वभौम छौँ भन्ने कुरा त्यो व्यवस्थाभित्र तपाईँ हिँड्नु पऱ्यो क्या। अब मलाई लड्न जाँदिनँ म, खोइ तपाईँ पनि जानु न, म पनि जानु, म पनि लड्न जानुपर्ने हो नि त, म पनि नेपाली नागरिक हो नि त। केपी शर्मा ओली त मेरो पनि प्रधानमन्त्री हो नि, मलाई मनै छैन, मलाई त चट्ट वाइफाई चलाउनुहुन्छ, म मोबाइल चलाउनु मन छ, मेरो त्यो चुच्चे नक्सा खायो भनेर कुनै ग्लानी नै छैन, लाजै छैन, शरमै छैन मलाई। त्यो शरम त मभित्र पनि हुनुपर्छ, तपाईँभित्र पनि, सबैभित्र हुनुपर्छ क्या। त्यो चिज छैन। त्यो जब बन्छ, त्यो बनिसकेपछि एक ढिक्का हुन्छ, त्यो एक ढिक्का भएपछि त्यो कमिलाले पनि हात्ती मार्छ क्या। That is very true.
अनि तपाईँले भनेको जस्तै राजा आउनुपर्छ, राजाले सबै समस्या समाधान गर्न सक्छ भन्दा राजा आएपछि के त्यो गुमेको भूमि फिर्ता आउन सक्छ नेपालमा?
अनि जे पनि आउन सक्छ भने एक ढिक्का भयो भने जे पनि आउन सक्छ। यो मात्रै त्यो एक त्यो चुच्ची नक्सा मात्रै भनेको छैन, सबै चिज आउन सक्छ। त्यो राजा, फेरि राजा भन्ने शब्द छ भने म चाहिँ फेरि इन्कार गर्छु, महाराज धिराज भन्छ नि, राजाको पनि राजा, राजाहरू सबै देशभरिलाई राजा, म राजा बन्छु, ऊ राजा बन्छु भने राजा त सबै पहिले पनि त थिए नि राजा।
राजा ज्ञानेन्द्र हुँदा श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाह हुँदा पनि यहाँ राजाहरू थिए। तर राजाहरूको पनि राजा हुनुभयो जसले एउटा संस्था बन्यो, जसले सबैलाई एक ढिक्का पार्यो क्या। त्यो ढिक्का पार्दाखेरि हामी यो काठमाडौँको राजाले गएर युद्ध लड्दै होइन नि कहिले पनि। यहाँ तुमको तुमको गण गण बनाएर बसेको थिए, हेर्नु त सबै ठाउँमा मान्छेले लडे, गाउँलेले लडे, नेपाली नागरिकले लडे, हरेक जातले लडे, महिलाले लडे, पुरुषले लडे, बालबालिका सबैले लडे। त्यो सबैलाई थियो ओहो मेरो देश भन्ने कुरा। त्यो तपाईँको मनमा हुनु पऱ्यो, मस्तिष्कमा हुनु पऱ्यो। म कसरी भारत जाउँ, कसरी यहाँ गरौँ, कहिले चाइना जाउँ, कहिले अमेरिका जाउँ, कहिले क्यानाडा जाउँ भन्ने बनाइदिनु भएको छ नेपाललाई। त्यो चुच्चे नक्सा सबै चिज बिक्री भइरहेको छ। त्यो एउटा चुच्चे नक्सा तपाईँसँग त्यस्तो दुःख हुने, त्यस्तो मन भएको भए चुच्चे नक्सा बाहेक अरू धेरै कुरा छ क्या हामीले रुनुपर्ने, कराउनु पर्ने, हामी बाँच्न नहुने धेरै कुराहरू छन्। इज्जतहरू सबै गुमाएको छौँ नि त। त्यो कुरामा हामीलाई लाग्छ नि एउटा चुच्चे नक्सा भयो भनेर। चुच्चे नक्सा त एउटा हामीले धेरै त्यो एउटा प्रतिनिधि चिज मात्रै भन्छु, जग्गाको धेरै चिज गइसकेको छ नेपालको इज्जत। तर त्यो एउटा गफ गर्ने ऊ होइन, लेक्चर गर्ने कुरा बनाएको छ होइन, त्यो बाहेक केही पनि होइन। हामीले धेरै कुरा गुमाएका छौँ। त्यो एउटा चुच्चे नक्सामा अडेर केही पनि हुँदैन। त्यो कुरा कहाँबाट गेन हुन्छ? मैले भने नि सबै नेपाली एकजुट भयो भने, मैले भने त्यो कहाँबाट हुनसक्छ भन्दाखेरि यो 240 वर्ष भयो, 280 वर्ष भन्छु म होइन, 280 वर्षको राजतन्त्रले कुन त शाहवंशीय राजतन्त्र ल्याइदिएको। त्यो पहिले पहिलेका बजाङ्गी राजा, उहाँ पोखरा कास्कीका राजाहरूले राजा राजा थिए नि, म भन्दैछु राजा थिएनन् भन्दिनँ, त त्यो राजाले गरेन। एउटा राजा महाराज भए जसले चाहिँ होइन सबैजना एक ढिक्का हुनुपर्छ भने, जसले चाहिँ नेपाललाई मन परायो। म पनि कास्कीकै थिएँ त, लमजुङकै थिएँ त, लमजुङ मन परायो हुन्थ्यो नि, मैले मन पराइनँ, मेरा पुर्खाले मन पराएन नि। यसमा सम्मिलित हुन आयो नि, एउटा नेपालभरिको अधिराज्यभरिको एउटा राजतन्त्र चाहिन्छ भन्ने माने नि, महाराज चाहिन्छ। त्यो जुन ऊ थियो नि, बन्डिङ थियो नि, त्यो रिलेसन थियो नि, त्यसले लड्या हुन् क्या मान्छे। हिजो जस्तो केपी शर्मा त्यो लड्ने मर्ने मान्छेहरूले मलाई यति भोट पाउँछ भनेर लडेका थोरै हुन्। उनीहरूको भित्र थियो त्यो चिज, त्यो चेतनाभित्रै थियो क्या। प्रधानमन्त्रीले भन्छ अनि लड्छु भन्ने पनि थिएन, त्यो चेतनाभित्र थियो। त्यो के भन्छन् त्यो ज्ञान उहाँहरूभित्रै थियो, रगतभित्रै थियो क्या। त्यसैले मरे, त्यसैले जिते र जित्दैनन् भन्ने छैन। मैले तपाईँलाई भन्छु नेपालीले जित्दैनन् भन्ने छैन। त्यो बेला पनि त्यो ब्रिटिसहरूसँग तोप हुँदाखेरि पनि म त्यो जेनरल जिलेस्पीदेखि सबैलाई मारे होइन, सबै मरेनन्, मारेनन्, पानी नखाइ खाइ पनि लडे त। भक्ति थापाले लड्यो, अमरसिंह थापा लड्यो। यो सेन्टरबाट काठमाडौँबाट कुनै चिज नजाँदाखेरि पनि, एउटा बन्दुक गोलीकट्टा नजाँदाखेरि पनि त लडे त भक्ति थापाले, अमरसिंह थापाले लडे। के को लागि लडे? त्यो राष्ट्रभक्ति थियो, त्यो देशभक्ति थियो, तिनीहरूको मनभित्र थियो क्या, रगत रगतमा थियो। तपाईँले अहिले जसरी व्याख्या गर्नुहुन्छ नि प्रधानमन्त्री भएर, त्यो व्याख्याले तिनीहरूलाई रुवाउँछ जस्तो लाग्छ क्या मलाई। प्रधानमन्त्री भन्नु भएर प्रधानमन्त्रीले लड्छन् उसले गर्ने होइन कि देशको सबैले लडिदिनुपर्छ। तर हामी लड्दै लड्दैनौँ, कहिले पाएन उता गइदिन्छौँ, कहिले पाएन उता गइदिन्छौँ, जता पनि हामीलाई घुमा त्यो जनताले बनायो क्या, जनताहरू एकजुट भयौँ अनि त्यो राजतन्त्र बन्यो, त्यो अनि त्यो महाराज धिराज बन्यो। तर अब जनतै जनतामा फाटो ल्याए, जनतालाई भोट ब्याङ्क बनायो, जनताभित्र तिक्तता ल्याइदिएको छ। अनि न हामी एकजुट हुन्छौँ, न हामीलाई देशको माया छ, न हामीलाई यो देशको माटोप्रति कुनै विश्वास छ, आस्था छ। त्यो चाहिँ नि गलत कुरा हो, त्यसले चाहिँ कहीँ पनि हामीलाई पुगाउँदैन। हामीले फेरि चाहिँ नि तपाईँको एउटा स्मल सानो परिवारभित्रको पनि जुन रिलेसन छ नि त्यसलाई सुरुमा बढाउनु पऱ्यो। ए यो त मेरो, तपाईँले आफ्नै आमालाई त इज्जत गर्नुहुन्न, हामी गर्दैनौँ अहिले, खत्तम भयो, आमा बाउलाई इज्जत गर्न छोडे। अनि त्यो कहाँ राष्ट्रको राष्ट्र मातृभूमि र मातालाई भनेर सबभन्दा पहिलो माता र मातृभूमि। तपाईँले मातालाई आफ्नो गर्दै गर्दैन, त्यसपछि मातृभूमि, मातालाई कसैले सम्मानै गर्दैन, न ढोग्ने परम्परा आयो, न त्यसलाई सम्मान गर्ने परम्परा आयो, विखण्डन गरेको छ। कहाँ मातृभूमि? त्यो त मातृभूमिलाई दिने त त्यो कहाँ कहाँ रगतै दिए नि नेपालीहरूले, यतिकै दिएर यो नेपाल यत्रो ठुलो भयो हो अन्त कहाँ गइसक्यो थियो, विलय भएर धुवा धुलो धुलो भइसकेको थियो, चाइना र इन्डियामा हुन्थ्यो। अहिले हाम्रो आजको स्थितिमा पुग्ने जति कल्पना हो, परिकल्पना गरे, त्यो मानिसहरूले गर्यो जसको मुटुमा नेपालै थियो, जसको रगत रगतमा थियो, मर्न तयार थिए, मरेर उनीहरू मरेनन् कि अमर भए, उनीहरूले आफूलाई अमरत्वतिर गए। तर केपी शर्मा ओलीले आजको दिनमा जसले जुन चाइना हो, जसले चाइना र इन्डियाले मेरो देशको मेरो इज्जत खायो भनेर सम्झौता गर्यो भनेर त्यसमा चाहिँ दुई मत छैन सम्झौता भयो भन्ने कुरामा, त्यस्तो बेलामा गएर त्यहाँ गएर रेड कार्पेटमा हिँडे, मेरो यत्रो ठुलो भयो, मेरो कुरा सुन्यो भनेर आफ्नो इज्जत बढाउनु नि, बरु त्यो खाली खुट्टा गयो हुन्थ्यो उहाँ, तिमीहरूले मेरो यस्तो गर्यौ भनेर मलाई यदि तिमीहरू इरिटेसन हो, तिमीहरू त मलाई अनुहार हेर्न मन छैन भनेर बरु कालो मुसो दलेर गयो हुन्थ्यो तिमीहरू इज्जत नगर्नलाई। त्यहाँ गएर हात मिलायो, गु गर्यो, त्यो त अर्थै आउँदैन क्या। तपाईँ त्यो इज्जतमा आमा र माता र मातृभूमिप्रति त्यस्तो गरिसकेपछि त त्यो अर्थै आउँदैन क्या। त्यो एउटा गर्ने कुरा हो। त्यो तपाईँले शब्द भन्नुभयो झोले सोले, म त्यो पनि भन्दिनँ, त्यो त हामीले त्यो त उ जस्तो हुन्छ, सरम भए जस्तो। त्यो त झोले, त्यो त हामीले उहाँ त जे जसो भने पनि हाम्रो प्रधानमन्त्री उहाँ गएर त्यो गर्दाखेरि हामीलाई चित्त दुख्ने कुरा चाहिँ नि हो। ए गएर रेड कार्पेटमा गएर यत्रो ठाउँमा हात मिलाउनु भयो, क्यामेराले भ्याच्च भ्याच्च खिचिरहेछ, त्यो इज्जत हुने कुरा चाहिँ नि होइन।
भनेपछि अबको अन्तिम विकल्प राजा आउनुपर्छ, राजतन्त्र आउनुपर्छ, त्यही नै हो।
राजा चाहिँ जनताले ल्याउनुपर्छ, जनताभित्र चाहिँ सबभन्दा पहिले जनताभित्र चाहिँ नि हुनु पऱ्यो क्या। म चाहिँ के भन्छु भने जनताहरू एक ठाउँमा आउनु पऱ्यो। कस्तो जनता आउनु पऱ्यो? कङ्ग्रेसनल भन्छु क्या, कङ्ग्रेसनल। हाम्रो देशमा चाहिँ कङ्ग्रेसनल भएन। हिजोको दिनमा हरेक जात जातिहरू थिए, हरेक समाज थियो, कसरी जुट्यो भन्दाखेरि कङ्ग्रेसनल विचारधारा। हाम्रो राम्रा राम्रा मान्छेहरू सबै सँगै आउने, नराम्रो मान्छेहरू पनि त समाजमा हिजो एकचोटि चोरी गरे नि यसको पुस्तासम्म यसको हजुरबाबु चोर थियो भन्थ्यो। आज भ्रष्टाचार गर्ने मान्छेहरूलाई यत्रो दोसल्ला उठाउँछ, झन्डा लाउँछ, माला लाउँछ, त्यो कङ्ग्रेसनल चिज भएन क्या। राम्रो चिजमा एकता हुनुपर्छ, राम्रो चिजमा हामी सबैजना मिल्नुपर्छ, राम्रो चिजको लागि हामी मर्न मार्न तयार हुनुपर्छ, नराम्रो चिजलाई टाढा फाल्नुपर्छ भन्ने थियो क्या हाम्रो समाज। कङ्ग्रेसनल समाज थियो, कङ्ग्रेसनल विचारधारा थियो। नेपालमा अहिले कङ्ग्रेसनल विचारधाराको खरेडी छ। हामी चाहिँ नि आफै खुट्टा कसरी तान्नु, कसरी अरूलाई मार्नु, देश कहीँ जाओस्, समाज कहीँ जाओस्, परिवार कहीँ जाओस्, साथीसँगै कहाँ जाओस्, मतलब चाहिँ म मात्रै माथि जाउँ, म मात्रै राम्रो बनौँ। फेरि कस्तो अचम्म भने जति नराम्रो काम गर्यो तपाईँलाई त्यति धेरै तर्फदारी आउँछ, त्यति धेरै इज्जत बढ्छ, त्यति धेरै क्यामेराले तपाईँलाई पिछा गर्छ, त्यति धेरै तपाईँको राम्रो गाडी हुन्छ, बङ्गला हुन्छ, तपाईँलाई खानपिन स्ट्यान्डर्ड धेरै बढ्छ, सबैले वाह वाह गर्छ। त्यो चाहिँ नि गलत भयो क्या। मैले भने नि हिजो हजुरबाबुले चोरी गर्दा नातिसम्मले यसको यो हजुरबाबुको नामले चिन्थ्यो, यो यसको हजुरबाबु चोर थियो भनेर नातिसम्मलाई चोर भन्ने यो समाजले आज यी भ्रष्टाचारीहरूलाई कसरी जय जयकार गरेर आज थाहा छैन र सबैलाई, त्यो आउरे पाउरे सबैलाई थाहा छैन यो मान्छे कस्तो ओली भन्ने, मलाई थाहा छैन हिज कस्तो छ नि, हिज कस्तो स्ट्यान्डर्डमा बस्नु भएको छ, तर उहाँको छायामा बस्ने मान्छेलाई थाहा होला उहाँले कसरी बोल्नुहुन्छ। उहाँका अरू अरू मान्छेहरू भ्रष्टाचारमा लिप्त भएका मानिसहरू छन्। उहाँ हाम्रो गगन थापाले भन्नुहुन्छ ए भ्रष्टाचारीहरू उहाँको बेडसम्म पुगिसके, प्रधानमन्त्रीको बेडसम्म। त्यति भनिरहँदाखेरि नेपालको स्ट्याटस के छ होइन, नेपालको ऊ छ भन्ने कुरामा त्यो बोलिरहनै पर्दैन क्या, गनाउने भइसक्यो। यो गनाउने चिजले चाहिँ नि कुरा गर्नु पनि व्यर्थ छ। त्यसैले भन्दैछु चेन्ज गर्नलाई एउटा समाज चाहिँ नि एक ठाउँमा आउनै पर्छ। त्यो ल्याइकन राजा भन्ने ठुलो कुरा ठुलो होइन क्या। देश बनिसकेपछि राजा सुन्दर शान्त नेपालमा राजा आउनु भनेको चाहिँ नि ठुलो नयाँ चिज हुँदैन, त्यो अवश्य नै आउँछन्। तर सुन्दर शान्त नेपाल हुनु पर्यो। त्यसको परिकल्पना कसले गर्ने भन्दाखेरि जनताले नै गर्ने हो। त्यसको लागि अब के सेक्रिफाइस गर्नु भन्दाखेरि नेपालले धेरै चिज दिनुपर्ने छैन क्या, नराम्रो चिज छोड्नुपर्ने छ। राम्रो चिज त नेपाल यतिकै अभियसली पहिलेदेखि नै छ, नेपाल राम्रो राम्रै छ क्या, नराम्रो चिज छोड्नु भयो भने राम्रो हुन्छ। त्यो भइरहँदाखेरि सुन्दर शान्त नेपाल हुँदा राजा चाहिँ अटोमेटिकै आउँछ, ल्याइरहनु पर्ने विषयवस्तु नै छैन।
हस् त अधिकृतजी, समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।